वृद्धबाट युवामा सर्यो एमाले, वृद्ध भत्ताबाट मोबाइल डाटामा झर्यो एमाले। हो दर्शकवृन्द, तपाईँले सही सुन्नुभयो। उबेला आफ्नो सरकार हुँदा वृद्ध भत्ता दिने भनेर गरेको एउटा निर्णयको ब्याज आजसम्म पनि एमाले खाइरहेको छ। आजको दिन पनि गाउँघरका कतिपय हजुरबुवा हजुरआमाहरूलाई तपाईँको भोट केलाई भनेर सोधियो भने जवाफ आउँछ हाम्रो भोट सूर्यलाई। अनि किन भन्दा उहाँहरू भन्नुहुन्छ हामीलाई बुढेसकालमा भत्ता दिएको छ त्यसैले। यो कुरा निकै फाइदाजनक देखिएपछि योपालि एमाले जेनजीहरूलाई विशेष टार्गेट गर्दै एउटा विशेष अफर सहितको घोषणापत्र सार्वजनिक गरेको छ। सार्वजनिक भएको घोषणापत्रमा युवाहरूलाई एक वर्षसम्म हरेक महिना 10 जीबी डाटा निशुल्क दिने भनेर भनिएको छ। चुनाव अगाडि सार्वजनिक हुने यस्ता घोषणापत्रहरूमा लेखिएको 20% बाचा पनि पुरा भएको इतिहास छैन, चाहे त्यो एमालेका बाको होस् या ऊ बेलाको काठमाडौँका मेयर बालेनको नै किन नहोस्। तरै पनि आम नागरिक सचेत चाहिँ के हुनुपर्छ भने एमाले मात्रै होइन, जुनसुकै दलले यसरी यो पनि फ्रीमा त्यो पनि फ्रीमा भन्ने नारा लिएर आउँछ, यस्ता दलबाट बेलैमा जोगिनु राम्रो हुन्छ। किनकि हामीलाई देशको अवस्था 2-4 बोरा चामल 5-10 जीबी डाटा फ्रीमा पाउने होइन, हामीलाई त देशको हरेक नागरिक आफैमा सबल बन्न सक्ने खालको भिजन चाहिएको हो। त्यसैले फेरि पनि भन्छु, जुन दलले फ्री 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 भन्ने नारा लगाउँछ त्यो दलले देश समृद्धतिर होइन, आफ्नो नेता र पार्टी चाहिँ समृद्धितिर लान खोजेको हो भन्ने कुरा हामीले बेलैमा बुझ्नुपर्छ। अब एमालेलाई हाम्रो सुझाव छ, यदि मोबाइल डाटालाई लिएर साँच्चै नै चिन्तित हो भने एक वर्ष फ्री होइन, सधैँको लागि सस्तो बनाउने योजना लिएर आऊ। किनकि आजको दिन हाम्रै छिमेकी मुलुक भारतमा जम्मा 350 रुपैयाँमा एक महिनासम्म अनलिमिटेड कल, 100वटा म्यासेज अनि प्रत्येक दिन 1.5 जीबी डाटा मानिसहरूले पाइरहेको छ। तर यता हाम्रो देशमा त्यस्तो 350 त एक हप्तामा डाटा चलाउने हो भने कहाँ जान्छ कहाँ पत्तै हुँदैन। जमाना अहिले 5G को आइसक्यो, तर हाम्रो देशको कैयौँ नागरिकले अहिलेसम्म 4G को कुरा त छाडौँ, 2G पनि राम्रोसँग चलाउन सकिरहेको छैन। त्यसैले यदि घोषणापत्रमा लेख्नै मन लागे यस्ता कुराहरू पुरा गर्छौँ भनेर लेख, अनि सरकारमा गएपछि टेक्नोलोजीको टी पनि थाहा नभएका पृथ्वी सुब्बा गुरुङहरूलाई होइन, कमसेकम त्यो सम्बन्धी ज्ञान भएका विज्ञहरूलाई मन्त्री बनाऊ, अनि बल्ल यस्ता कुरा भन्न सुहाउँछ। अब तपाईँ भन्नुहोस्, एमालेको घोषणापत्रमा भएको यो पोइन्ट कस्तो लाग्यो? मलाई चाहिँ वृद्ध भत्ताको नाराले जसरी विगत दशकौँदेखि हाम्रा हजुरबुवा हजुरआमाको भोट लिइरहेका छन्, त्यसै गरी अब मोबाइल डाटाको नाममा हामी युवाहरूको भोट लिने जुक्ति जस्तो मात्रै लाग्यो। खैर, एमाले सार्वजनिक गरेको घोषणापत्रमा रहेका अरू केही मुख्य बुँदाहरू पनि हेरिहालौँ, जसमा उद्यमीलाई 10,000 सम्मको डलर कार्ड दिने, IT र अनलाइन सम्बन्धी तालिम दिने, गरिब परिवारले लिएको 25,000 सम्मको ऋण मिनाहा गर्ने, सुत्केरीलाई 20,000 मातृ शिशु पोषण भत्ता दिने, अनि 10 लाख युवाहरूलाई स्वरोजगारतर्फ उन्मुख गराउने, वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको खातामा 5,000 रुपियाँ डिपोजिट गराइदिने, श्रमिकहरूको न्यूनतम पारिश्रमिक 25,000 तोकिदिने, सबै विद्यालयका किशोरीहरूलाई निःशुल्क प्याड वितरण गरिदिने, विद्यार्थीहरूलाई 20 लाख बिना ब्याजको ऋण दिने आदि इत्यादि भनिएको छ। खैर जे होस्, घोषणापत्रमा केही कुराहरू राम्रा र आजका आवश्यकता अनुसार पनि देखिएका छन्, तर अन्त्यमा घुमिफिरी रुम्जाटार भने जस्तै यतिका वर्षसम्म सत्ता चलाएर गर्न नसकेको दलले अब गर्ला त भन्ने विश्वास कसरी गर्ने? अनि यतिका सबै कुरा गर्न स्रोत कहाँबाट ल्याउने? उही विदेशीको ऋण त होला। ज्ञान समाप्त।